जिल्ला कारागार कार्यालय चितवनबाट भदौ 24 गते 4 जना नाबालक सहित 743 जना कैदीबन्दी भागेका थिए। तीमध्ये 643 जना फर्किसकेका छन् भने अझै 100 जना फरार छन्। फरार मध्ये 11 जना भारतीय नागरिक रहेका छन्। कारागार कार्यालयका प्रमुख रविन्द्र प्रसाद ढुङ्गानाका अनुसार गम्भीर प्रकृतिका कैदीबन्दी समेत फरार भएका कारण समुदायमा आपराधिक घटना बढ्ने सम्भावना रहेको बताइएको छ। कतिपय कैदीबन्दी आफै फर्किएका छन् भने केहीलाई प्रहरीले पक्राउ गरी कारागारमा ल्याएको हो। कारागारले गत असोज 20 गतेसम्म सम्पर्कमा आउन आग्रह गरेको थियो। तोकिएको समयसम्म सम्पर्कमा नआएमा कारागार ऐन 2079 र प्रचलित कानुन अनुसार कारवाही गरिने कारागारले जनाएको छ। साथै फरार कैदीबन्दीलाई लुकाउने वा आश्रय दिने व्यक्तिलाई पनि कानुनी रूपमा कसुरदार मानिने जानकारी दिएको छ। हाल कारागारमा 38 जना महिला सहित 685 जना कैदीबन्दी रहेका छन्।